यो खेलाडीहरूदेखि लिएर यो चाहिँ जुन कोचहरूदेखि लिएर सबैलाई चाहिँ के हो भन्दा तपाईँहरूले चाहिँ यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा पनि जुन तपाईँहरूको इनिसिएसनको कारणले, अग्रसरताको कारणले तपाईँहरूले चाहिँ स्पोर्टिङ सेक्टरलाई चाहिँ नेपाललाई अगाडि बढाइरहेको छ। र जस्तै कि भनौँ अब चाहिँ महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै गरेको छ, तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ। किन भन्दाखेरि अब इन्टरनेसनल उसमा चाहिँ कोच गर्नलाई चाहिँ आएकाहरूको असन्तुष्टि भयो भने चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ अलिकति सेटब्याक हुनसक्छ, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरालाई पनि भन्दै फेरि पनि तपाईँहरूको यो चाहिँ जुन ऱ्याङ्किङ सहितको जुन टुर्नामेन्ट हो, यो टुर्नामेन्टको पूर्ण सफलताको कामना गर्दै र।